छ भन्ने थाहा पाएपछि आमा रामको बहिनी निकै खुसी देखिन्थे। कमलाको पेटको बच्चा रामको होइन रहेछ। बिचरा राम अहिले जिउँदो लास झैँ भएका छन्। अब राम र कमलाको जोडी छिटै छुटिने भएको जस्तो देखिन्छ। बिचरा राम त कमलाको जोडी कहिले नछुटोस्। तपाईहरूले पनि त्यो बलात्कारीलाई फाँसी होस् भन्ने चाहनुहुन्छ भने छिटै यो भिडियोलाई लाइक गरिदिनुहोला, साथै च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आउनुहोस्, आउने भागमा के हुने होला थाहा पाउनुको लागि यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। कमलालाई किडन्याप गरेको बेला पहिला भक्तले पानीमा बेहोसको दबाई मिलाएको थियो। बिचारी कमलाले थाहा नपाएपछि पुरा पानी पिउनु भएछ। त्यही मौकाको फाइदा उठाउँदै भक्तेको मामाको छोराले कमलाको बलात्कार गरेको थियो। कमलाले यो कुरा थाहा पाएपछि राम अहिले पागल झैँ हुनुभएको छ। बिचरा कमलाले बाध्यताले बच्चा कसको हो भनेर भन्नु पर्यो। रामले पनि बच्चा कसको हो भनेर थाहा पाइसके। अब राम र कमला मिलेर त्यो बलात्कारीलाई जेल हाल्नुपर्छ र त्यो काम गर्ने बेला साथ दिने मान्छेलाई फाँसी दिनुपर्छ भन्ने। बिचारी कमलाको कुनै गल्ती नभएपछि रामले अब कमलालाई स्वीकार्नुपर्छ, त्यो बच्चा पनि फालिदिनुपर्छ अनि तिनीहरू सबै खुसी भएको देख्नुपर्छ। हामीहरू पनि चाहन्छौँ। दर्शकवृन्द, आजको भाग यति नै। आउने भागमा के के होला त हामी यस्तै भिडियो लिएर आउनेछौँ। धन्यवाद छ।